यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले काभ्रेको धुलिखेलमा रहेको मालपोत कार्यालयले प्रवाह गरिरहेको सेवा, सेवाग्राहीको प्रतिक्रिया र त्यहाँको सेवा कति छिटो छरितो र पारदर्शी छ, कसरी सेवा प्रवाह भइरहेको छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि आजको श्रृङ्खलामा रहनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल जेठ 10 गते हुम्ला जिल्लाको साबिक लिमी गाउँ विकास समितिका तत्कालीन गाविस सचिव धर्मराज रोकाए विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। तत्कालीन गाविस सचिव रोकाएले सामाजिक सुरक्षा भत्ता रकम वितरण गर्दा सरकारी रकम हिनामिना तथा हानि नोक्सानी गरी नेपाल सरकारलाई गैरकानुनी रूपमा हानि पुर्याउने तथा आफू वा अरूलाई गैरकानुनी लाभ पुर्याउने बदनियतले कार्य गरेको पाइएसँगै 2,19,000 बिगो कायम गरी आरोपपत्र दायर गरिएको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले जेठ 11 गते मोरङ जिल्लाको मिक्लुङ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सन्तोष कुमार लावती, सचिव, कोषाध्यक्ष, आपूर्ति संयोजक तथा सिबी बस्नेत एन्ड एसोसिएट्सका प्रोपाइटर सहित 5 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। फर्जी बिल भरपाई पेश गरी वन कार्यालयको कुनै पनि निकायसँग समन्वय एवं पत्रचार तथा निर्देशन नलिई आफू खुसी मूल्य अवमूल्यन गर्ने कार्य, निशुल्क बाँड्ने तथा सालको काठलाई कुकाठ वा दाउराका रूपमा मूल्याङ्कन गर्ने, परिमाण घटाई बिक्री वितरण गर्ने जस्ता कार्य गरेको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी मिति 2079 साल जेठ 12 गते आयोगले रौतहटको श्री विश्वेश्वर प्रसाद कोइराला आदर्श माध्यमिक विद्यालय जोकाहा घिउराका प्रधानाध्यापक राकेश कुमार ठाकुर र दिपेन्द्र सर्जिकल पसलका सञ्चालक दिपेन्द्र कुमार झा विरुद्ध आरोपपत्र दायर गरेको छ। आयोगले प्रधानाध्यापक ठाकुरले करार अवधि थप गर्नका लागि सेवाग्राहीसँग 3 लाख घुस लिन सहयोग गरेका दिपेन्द्र सर्जिकल पसलका सञ्चालक दिपेन्द्र कुमार झालाई मिति 2078 साल चैत्र 30 गते नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। यसैगरी आयोगले मिति 2079 साल जेठ 13 गते गोदावरी नगरपालिका कैलालीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट र देवराज जोशी तथा इन्जिनियर, सब इन्जिनियर सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ।
यसैगरी आयोगले मिति 2079 साल जेठ 16 गते दैलेख आठबिसकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा गणेश आधारभूत विद्यालय व्यवस्थापन समितिका सदस्य मुक्ति प्रसाद उपाध्याय, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक एवं विद्यालय व्यवस्थापन समितिका सदस्य सचिव सहित 3 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। योजना नभएको शीर्षकमा बजेट खर्च गर्ने, भुक्तानी लिने र बिल भरपाई मिलाई मिलेमतोमा सरकारी रकम हिनामिना गरेको पाइएसँगै वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका सदस्य मुक्ति प्रसाद उपाध्याय, व्यवस्थापन समितिका अध्यक्ष सन्तक बहादुर कामी र प्रधानाध्यापक अनिल कुमार शाही विरुद्ध आरोप पत्र दायर गरिएको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, पछिल्लो समय मालपोत र नापी कार्यालयहरूले आफ्नो सेवा सूचना प्रविधिमा आधारित भएको बताएका छन्। उनीहरूले सूचना प्रविधिमा आधारित भइसकेपछि सुशासन प्रवर्धन भएको, भ्रष्टाचार कम भएको, छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्न सकिएको प्रतिक्रिया दिएका छन्। यसैगरी भू सेवा केन्द्रबाट अनिवार्य रूपमा सेवा लिनुपर्ने सेवाग्राहीको अर्कोतर्फ बाध्यता देखिएको छ। यसरी भूसेवा केन्द्र मार्फत सेवाग्राहीहरूले दुःख पाइरहेका छन् अथवा हैरानी भइरहेको छ अथवा त्यहाँ उनीहरूले तोकिएभन्दा बढी रकम तिर्न परिरहेको छ। यी र यस्तै विविध विषयवस्तुहरूलाई समेट्ने प्रयास आज हामीले गरेका छौँ। आजको श्रृङ्खला निर्माणका लागि हामी काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा रहेको मालपोत कार्यालय आइपुगेका छौँ। मालपोत कार्यालयबाट प्रवाह हुने सेवा कस्तो छ, सेवाग्राहीले कसरी सेवा पाइरहेका छन् र मालपोत कार्यालयले कसरी छिटो छरितो पारदर्शी ढङ्गबाट सेवाग्राही मैत्री सेवा प्रवाह गरिरहेको छ त, अब हेरौँ सही सामग्री। सरकारी र सार्वजनिक निकायको सेवालाई छिटो छरितो र पारदर्शी बनाउन अहिले धेरै कार्यालयहरूको काम सूचना प्रविधिमा आधारित बनाइएको छ। सरकारी सेवा सूचना प्रविधिमा आधारित बनेसँगै प्रारम्भिक प्रक्रिया सेवाग्राहीले कार्यालय नपुगी गरे पनि कार्य सम्पन्न गर्न कार्यालय पुग्नुपर्ने अवस्था अहिले पनि छ। सेवाग्राहीको धेरै उपस्थिति हुने सरकारी कार्यालय हो मालपोत कार्यालय। आज हामी काभ्रेको मालपोत कार्यालय धुलीखेल पुगेका छौँ। अरू जिल्लाका मालपोत कार्यालय जस्तै यस मालपोत कार्यालयको सेवा पनि अहिले अनलाइनमा आधारित छ। यसले सेवा प्रवाहमा केही सहज भएको बताइएको छ। तर अनलाइन प्रणालीसँगै भौतिक कागजात संरक्षण गर्नुपर्ने भएका कारण काम केही ढिला भएको मालपोत कार्यालय धुलीखेलले जनाएको छ।
सेवा प्रवाह हाम्रो अहिले सबै प्रविधिबाट हुन्छ। हामी कहाँ अनलाइन प्रणाली लागू भएको छ। अनलाइन प्रणालीभित्र पनि चाहिँ भूसेवा केन्द्र लागू भएको छ। सेवाग्राही सर्वप्रथम बाहिरबाट, गाउँबाट अथवा सहरबाट हाम्रो कार्यालयमा चाहिँ जग्गा किनबेच भनौँ अथवा जग्गा सम्बन्धी मालपोत कार्यालयबाट लिनुपर्ने सेवाहरूको लागि आउँदाखेरि सर्वप्रथम हाम्रो चाहिँ भूसेवा केन्द्रमा पुग्नुपर्ने हुन्छ। भूसेवा केन्द्रले कुन काम के हो भन्ने चाहिँ त्यो फर्मेट अनुसार अथवा चाहिँ हाम्रा सफ्टवेयर अनुसारका चाहिँ फर्महरू भरिसकेपछि भूसेवा केन्द्रले हामी कहाँ पठाउँछन् पेपर, कम्प्युटरबाटै पठाइन्छ र भौतिक कपी पनि आउँछ। हामीले भौतिक रूपमा र चाहिँ अनलाइन प्रणाली दुवै प्रणालीबाटै अहिले प्यारलल काम गरिराखेको अवस्था छ। यो किनभने हाम्रो विभागीय निर्देशन, हाम्रो मन्त्रालय विभागको निर्देशनमा अहिले भौतिक रूपमा गर्ने चाहिँ नगर्ने भन्ने चाहिँ निर्देशन आएको छैन। अहिले प्यारलल दुइटै गर्नु भन्ने किसिमको भएकोले हामीले दुइटै प्रणालीबाट काम गरिराखेको अवस्थामा अलिकति केही ढिला चाहिँ, जस्तो पहिला चाहिँ अब म्यानुअल्ली मात्रै गरिन्थ्यो, चाँडो हुन्थ्यो, त्यो एउटा पेपरमा सही गरेर सिद्धियो। अहिले त यता कम्प्युटरमा इन्ट्री पनि गर्नुपऱ्यो, कम्प्युटरबाट पनि प्रोडक्ट दिनुपऱ्यो, यता भौतिक रूपमा पनि सही छाप गर्नुपऱ्यो लिखतहरू कागजहरूमा। त्यो हुँदा अलिकति टाइम चाहिँ लाग्ने हुन्छ। तर जे जति सेवाग्राहीहरू हामी कहाँ आउनुभएको छ, मलाई लाग्छ उहाँहरूको असन्तुष्टि त्यस्तो छ जस्तो लाग्दैन।
सेवाग्राहीलाई सहजीकरणका लागि मालपोत कार्यालयमा हेल्प डेस्कको स्थापना गरिएको छ। सेवाग्राहीले सेवा लिने क्रममा वा सेवा लिनुभन्दा पहिले नै कुनै असहज भए हेल्प डेस्कबाट सहयोग लिन सक्ने जनाइएको छ। कतिपय समस्या यसै डेस्कबाट समेत समाधान गर्ने गरिएको छ। यसैगरी कार्यालयमा आन्तरिक सुशासनलाई जोड दिन हरेक दिन कर्मचारीबीच छलफल गर्ने र भएका कमी कमजोरी सुधारका लागि निर्देशन दिने कार्य पनि हुँदै आएको छ।
हाम्रो कार्यालयमा के कति कमजोरी छ, जस्तो हिजो चाहिँ हामीले काम गर्दाखेरि हाम्रा के कस्ता कमजोरी भए, को मान्छेले चाहिँ अब कुन सेवाग्राहीले चाहिँ चित्त बुझाएर गयो, कसले गुनासो गर्यो भन्ने विषय हाम्रो बिहान फर्स्ट आवरमा 10-15 मिनट हाम्रो चाहिँ यहाँ छलफल मन्थन हुन्छ। तपाईँको फाँटमा यो मान्छेले विवाद गर्दै थियो अथवा चाहिँ यो खुसी भएर गयो, के भयो त भन्ने कुराहरूमा छलफल हुन्छ केही, र त्यसलाई अब आइन्दा यसरी गर्ने चाहिँ यो चाहिँ सेवाग्राही मैत्री भएर हामीले काम गर्नुपर्छ। हाम्रो स्वार्थ हेर्ने होइन, जनताको र सेवाग्राहीको स्वार्थ हेरेर काम गर्नुपर्छ भन्ने विषयमा मैले चाहिँ बिहान फर्स्ट आवरमा केही 5-10 मिनट भए पनि चाहिँ यहाँ कुराकानी हुन्छ, त्यो अवस्थामा निर्देशन दिन्छु एउटा पक्ष। अर्को भने हाम्रो मासिक करिब महिनामा चाहिँ एकपटक हाम्रो स्टाफ मिटिङ बसाउने गरेको छु मैले। स्टाफ मिटिङमा हामीले बकाइदा माइनुटिङ नै गरेर हाम्रा एजेन्डाहरू, गुनासाका एजेन्डाहरूलाई समेटेर, हाम्रा चाहिँ प्रक्रियाहरूलाई पनि समेटेर, कुनै प्रक्रिया अब लम्बे भए चाहिँ यसले गर्दा चाहिँ पब्लिकहरूले चाहिँ सेवाग्राहीहरूले झन्झटको अनुभूति गरेको कुनै अवस्था छ भने यसलाई अब यसो गरौँ भनेर प्रक्रियागत कुराहरूमा पनि हामीले सजिलो हुने किसिमले, सेवाग्राही मैत्री हुने किसिमले हामीले माइन्युटिङ नै गरेर रजिस्टरमा राखेका छौँ। त्यसको चाहिँ पालना भयो भएन भनेर म दिनमा एकपटक चाहिँ म तल फाँटमा पनि चाहिँ अनुगमनको हिसाबले फाँटमा घुम्ने गर्छु र चाहिँ साथीहरू स्टाफहरूसँग भने त जुनसुकै बखत यहीँ बोलाएर अथवा म गएर चाहिँ इन्टरेक्सन भइराखेको हुन्छ। मैले चाहिँ जसरी पनि हामी सेवाग्राही मैत्री हुनुपर्छ, सबभन्दा हाम्रो चाहिँ उद्देश्य चाहिँ त्यही हुनुपर्छ, त्यसरी काम गर्नुपर्छ भनेर मैले चाहिँ बारम्बार चाहिँ निर्देशन दिइराखेको अवस्था छ।
अहिले मालपोत कार्यालयमा फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था गरिएको छ। यसैगरी सेवाग्राहीलाई सहज होस् भनेर मालपोत र नापी कार्यालय अन्तर्गत रहने गरी भू सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्। तर भू सेवा केन्द्र मार्फत प्रवाह हुने सेवाको मूल्य नतोकिएका कारण सेवाग्राही भू सेवा केन्द्रमा ठगिने सम्भावना पनि उत्तिकै बढेर गएको छ।
शुल्कको बारेमा भन्नुपर्दाखेरि अब हामी फर्मल रूपमा हामीले यति लिने गरेका छौँ अथवा तिमीहरूले यति लिनुपर्छ भनेर अहिले तोकिएको अवस्था र हामीलाई डे टु डे चाहिँ हामीले फलानुसँग यति लियौँ, फलानुसँग यति लियौँ भन्ने इन्फर्मेसन पनि आएको छैन र हामीले मूल्य तिमीहरूले यति लिनुपर्छ भनेर अहिलेसम्म तोक्न पनि सकिएको छैन। यो चाहिँ अब हामी त्यसको सोचमा छौँ, हामी मूल्य तोक्नुपर्छ। एउटै प्रकृतिको काममा चाहिँ एउटै मूल्य लिनुपर्छ। कुनै काम पनि कुनै लामो हुन्छन्, जस्तो लिखतहरूकै कुरा गर्नु पर्दाखेरि कुनै अंशबन्डाको लिखत आयो भनेदेखि 20औँ 30औँ 50औँ किता पनि हुनसक्छ। किताकाटका कुराहरू त्यो भूसेवा केन्द्रले पनि बढी काम गर्नुपर्ने हुन्छ। कुनै एउटा किता जग्गा बेच्न आउँदाखेरि एकैछिनको काम हो, त्यसमा चाहिँ भूसेवा केन्द्रले धेरै परिश्रम गरिरहनु पर्दैन। त्यो हिसाबले कामको प्रकृति अनुसार चाहिँ यो यस्तो खालको काम, यस्तो किसिमको कामको लागि यति तिमीहरूले पारिश्रमिक लिनुपर्छ भनेर हामीले तोकेका छैन। तर हामी अब छलफल गरेर र विभागसँग पनि कोअर्डिनेसन गरेर साथै अन्य कार्यालयहरू, हाम्रा अन्य मालपोत कार्यालय जस्तो काठमाडौँ उपत्यका सबै कार्यालयहरूमा अनलाइन प्रणाली लागू छ, उहाँहरूसँग पनि समन्वय गरेर हामी तोक्ने चाहिँ उसमा छलफल गरिराखेका छौँ। तोक्नुपर्छ भन्ने हाम्रो पनि तोक्नुपर्छ। यो चाहिँ जनताले अनाहकमा चाहिँ आफूले सेवै चाहिँ यति थोरै सेवा पाएकोमा बढी चाहिँ व्यवहार चाहिँ जनतालाई हुन हुँदैन भन्ने पक्षमा हामी छौँ।
त्यसो त मालपोतको सेवालाई सूचना प्रविधिमा आधारित बनाएपछि पहिलेभन्दा धेरै सुधार भएको कार्यालयको दाबी रहेको छ।
मालपोत कार्यालयले सुशासनलाई टेवा पुग्ने गरी सूचना प्रविधिको भरपुर, अत्यन्त भरपुर चाहिँ सदुपयोग गरेको देखिन्छ। यहाँ सूचना प्रविधिको प्रयोग गरेर प्रत्येक कोठामा आइपी क्यामेरा जडान गर्नेदेखि लिएर कर्मचारीहरूलाई चाहिँ सेन्ट्रलाइज हाजिरी प्रणाली जडानदेखि लिएर अनि ब्याङ्किङ सिस्टमदेखि लिएर त्यसै गरी चाहिँ कार्यालयमा 3वटा अनलाइन सिस्टमहरू प्रयोग भइरहेका छन्। अहिले LRIMS भन्ने एउटा प्रणाली छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम DMS भन्ने अर्को एउटा प्रणाली छ, त्यसै गरी पाम भन्ने पब्लिक एक्सेस मोडल भन्ने पाम भूसेवा केन्द्र भन्छ नेपालीमा। तीनवटा प्रणाली चाहिँ तीनवटा एप्लिकेसनबाट चाहिँ सफ्टवेयरबाट चाहिँ हामीहरूले चाहिँ अहिले सूचना प्रविधिको प्रयोग गरेर जनतालाई सेवा प्रवाह गरिरहेका छौँ। LRIMSमा अनलाइन प्रणाली चाहिँ अहिले फुल फेजमा मालपोत कार्यालय काभ्रेले चाहिँ यहाँबाट हुने सेवाहरू 100% फुल फेजमा चाहिँ अनलाइन प्रणालीमा सेवा दिइरहेको छ र सेवाग्राहीले प्रिन्ट निकालिएका त्यो कागजको त्यो लिखतको माध्यमबाट हामीले सम्पूर्ण फाइलहरूलाई त्यो रुजु गर्छौँ। सिस्टमबाटै त्यो यदि सही छ भने हामीले फरवार्ड गर्छौँ। यहाँ चाहिँ जुनियर अफिसरका हामीले फरवार्ड गर्छौँ। जुनियर अफिसरले त्यसको कर क्यालकुलेसनदेखि लिएर हाम्रो सिस्टमले एलआरएमएस प्रणालीले अटोमेसनमा गएको कारणले गर्दा कर पनि कति जग्गा बेच्दा कति कर लाग्छ भन्ने कुरो सिस्टमले आफै जेनेरेट गर्छ र उहाँहरूले करदेखि लिएर जग्गा लिने दिनेको सम्पूर्ण विवरण रुजु गरिसके पछाडि उहाँहरूले मालपोत अफिसर कहाँ फेरि फरवर्ड गर्नुहुन्छ र कम्प्युटर प्रणालीबाटै सूचना प्रविधिको यति भरपुर प्रयोग गरेरै कम्प्युटर प्रणालीबाट जग्गा पास हुन्छ र त्यो कम्प्युटर मालपोत अफिसरले जग्गा पास सदर गरी सिस्टमबाटै सदर गरिसकेपछि पूर्जा जेनेरेट हुन्छ र त्यो पूर्जालाई हामीले ढड्डामा मेनुअल रूपमा त्यो चाहिँ टिप्ने कामदेखि लिएर चाहिँ पूर्जा चाहिँ करिब करिब 1 देखि 1.5 घन्टामा एउटा चाहिँ कित्ताकार नभएको लिखत चाहिँ मालपोतले पास गर्न सक्छ। र अहिले सूचना प्रविधिको भरपुर प्रयोग गरेर विभिन्न सिस्टमहरू र एप्लिकेसनको प्रयोग गरेर सुशासनलाई टेवा दिँदै मालपोत कार्यालयले सेवा प्रदान गरिरहेको छ।
मालपोत र नापी कार्यालयसहित अन्य सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी र अनुमान योग्य बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा सुझाव दिँदै आएको छ। आयोगले दिएको सुझावले आफूहरूको सेवामा सुधार ल्याउन र सेवाग्राही मैत्री सेवा प्रवाह गर्न सहयोग पुग्ने मालपोत कार्यालय धुलीखेलका प्रमुख नवीन अधिकारीले बताउनुभयो।
हामी काहीँ कतै खड्किया छौँ भनेदेखि हाम्रो चाहिँ आँखा उघारिदिने काम अख्तियारले गरेको छ। अख्तियारबाट आउने बेला बेला अझ पहिला पहिला अलि अगाडिका वर्षहरूमा धेरै सुझावहरू आउने गर्थे अख्तियारबाट। अहिले पछिका चाहिँ समयमा अलिक कम आइराखेको छ अख्तियारबाट सुझावका कुराहरूमा चाहिँ। म चाहन्छु, हामी चाहन्छौँ अख्तियारबाट त चाहिँ हाम्रा कमी कमजोरीलाई निगरानी गरेर चाहिँ बारम्बार चाहिँ हाम्रा कमी कमजोरी सच्चिने हिसाबले चाहिँ सुझावहरू चाहिँ आउने गरोस्। हामी त्यसबाट चाहिँ त्यो जनता मैत्री हुन्छ। हामीले गल्ती कमजोरी गरेका हामी अथवा गलत ट्र्याकबाट काम गरिराखेका छौँ भनेदेखि त्यसमा हामीले चाहिँ सचेत हुने अवस्था पाउँछौँ र अहिलेसम्म आएको सुझावहरू एकदम पोजिटिभ छन्, एकदम हाम्रो लागि, हामी कर्मचारीका लागि सहज छन् र चाहिँ जनमैत्री के अरे सेवाग्राही मैत्री छन् र यस्ता सुझावहरू अझै पनि आउन् भन्ने म चाहन्छु।
पहिले सिधै कार्यालयमा प्रवेश गरेर सेवा लिने सेवाग्राही अहिले मालपोतमा काम भए भू सेवा केन्द्रमा पुग्ने गरेका छन्। मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई हामीले मालपोत कार्यालयले प्रवाह गर्ने सेवा पहिले र अहिलेमा के फरक पाउनुभयो भनेर सोधेका छौँ।
पहिला भन्नाले अब 1-1.5 वर्षदेखि चाहिँ राम्रो नै बिहेभ पाइरहेको छु भनौँ न कर्मचारीबाट। अलि अगाडि चाहिँ अलिक गाह्रो जस्तो थियो। अब त्यो बेला हजुरको यहाँ अब यताउति देखाउने, ढिलो चाँडो गरिदिने, यो पुगेन यो भएन भन्ने कुराहरू हुन्थ्यो। आजभोलि चाहिँ राम्रो ढङ्गमा सेवा दिइरहेछ। पहिला अलिक पहिल्यै थियो होला, थियो, अहिले हालसाल त्यस्तो छैन। हालसाल राम्रो तरिकाले सेवा दिइराखेको छ।
पहिला सबै हातले लेखिन्थ्यो भने अहिले अनलाइन सिस्टम छ। अहिले जस पहिलाको भन्दा अलि प्रभावकारी छ सर।
मेरो नाम चाहिँ शिवशक्ति ढकाल। म हाल चाहिँ काठमाडौँ तिनकुने बस्छु। अहिले यहाँ आएर काम गरेको चाहिँ यहाँ जग्गा बनेपामा लिन आएको छु। सबै कुरा राम्रो छ अहिले त, छिट्टै काम भइरहेछ, त्यस्तो रोकिएर ओरेर बस्नुपर्ने छैन, छिट्टै हुन्छ।
अस्ति चाहिँ नामसार गरेको थियो जग्गाको, अन्त ल अब बेलुका ल्याइदिन्छु पूर्जा भन्यो, ल्याउँदाखेरि मिस्टेक हेर्नु कति मिस्टेक। मिस्टेक त राख्नु भएन, सच्याउनु पऱ्यो भनेर आएको, त्यहाँदेखि आउनु पऱ्यो होइन त। अनि फेरि अब यहाँ खर्च बढी लाग्यो, यता खर्च उता खर्च, मिस्टेक गर्ने उहाँहरू दुःख दुःख भयो नि त हामीलाई।
कर्मचारीको हिसाब गर्नु पर्दाखेरि जस ठिकै छ, राम्रै छ अहिलेसम्म होइन। जुन जतिखेर नि काम गर्न आउँदाखेरि भइरहेछ, टाइममै भइरहेछ। कोही कोहीको चाहिँ मिस्टेक भयो भन्ने सुन्छ होइन, तर आफ्नो चाहिँ भएको छैन है। अब त्यो चाहिँ लकले साथ दियो हो या त मिस्टेकै नभएको हो, त्यस्तै हो, सबै ठिकै छ अहिलेसम्मलाई।
म चाहिँ पनौतीबाट आएको, नगरपालिका 3बाट। यहाँ चाहिँ किनबेचको काम हल्का थियो, त्यही भएर आएको। अनि आज चाहिँ फ्राइडे भएर काम हुँदैन कि भन्ने पनि थियो, अनि काम भइरहेको रहेछ, सहजै भयो। भने हामी डाइरेक्ट आउँछौँ, अब त्यस्तो दायाँ बायाँ लाग्ने किनभने हामी पनि अलिकति शिक्षितै छौँ, अरूको पछाडि किन लाग्ने भन्ने कुरा हुन्छ नि त। हामी डाइरेक्ट आउने, डाइरेक्टै काम गर्ने गरेको छौँ।
र यहाँबाट हुने सेवा प्रवाहहरू भनेको चाहिँ एकदम चुस्त दुरुस्त र समयमै कामहरू चाहिँ भएको छ।
सफ्टवेयरबाट कहिलेकाहीँ चाहिँ तपाईँको प्राविधिक चाहिँ अलिकति यो बत्ती सत्तीले गर्दाखेरि अलिकति गाह्रो भएको छ र हाम्रा जनताहरू लाइनमा बस्नलाई अलिकति चाहिँ सहज हुन सकेको छैन। अलिकति त्यसलाई बत्तीको लागि र यो सफ्टवेयरहरूको लागि कन्टिन्युज काम हुनको लागि त्यसलाई अलिकति व्यवस्था मिलाइदिन पाए अलिकति राम्रो हुन्थ्यो भन्ने छ। हाम्रो घुसपेटको कुरा हो भने हाम्रो धुलिखेल मालपोत चोखो छ। यो हामी चाहिँ चेक गरिरहन्छौँ। म सामाजिक मान्छे भएको हुनाले म पनि बेला बेला आएर हाकिम साहबदेखि लिएर तलसम्म मैले कोर्डिनेसन गर्छु, हेर्छु जनताको कस्तो काम भइरहेको छ, त्यो कामहरूलाई राम्रो भएको छ कि छैन, जनताले दुःख पाइरहेको छ कि, त्यो कामलाई सहज गर्ने बाटाहरू के के हुन्, ती कुरा सुझाव दिइराखेको छु मैले।
त्यो त म अब एक दुईचोटि त म आइसकेँ, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन मलाई चाहिँ। हजुर, होइन, त्यस्तो अब यस्तो माग्ने ओर्ने यस्तो घुसहरू भन्ने केही पनि त्यस्तो छैन, राम्रो सहज तरिकाले भएको छ।
पछिल्लो समय सूचना प्रविधिमा आधारित भएको सरकारी र सार्वजनिक निकायको सेवालाई सेवाग्राहीले राम्रोसँग उपभोग गर्न सके सेवा छिटो, छरितो र पारदर्शी हुन सक्नेछ। तर सेवाग्राहीले सूचना प्रविधिमा आधारित सेवा लिनलाई अरू कसैको सहयोग लिनुपर्ने बाध्यता नहटेसम्म अझै पनि सेवाग्राही ठगिने अथवा सेवाग्राहीलाई झन्झटिलो र असहज हुने देखिएको छ। यसलाई समयमै सचेत भएर सुधार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। दर्शकवृन्द, सेवा प्रवाह सूचना प्रविधिमा आधारित भइहाल्दा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन भइहाल्छ भन्ने हुँदैन। सेवा प्रवाह कति छिटो, छरितो, पारदर्शी र सेवाग्राही मैत्री छ, सेवाग्राहीले सहज रूपमा आफै सेवा लिन सक्छन् अथवा सक्दैनन्, त्यो अर्को प्रश्न हो। पछिल्लो समय सूचना प्रविधिमा आधारित सेवा प्रवाह त भइ नै रहेको छ, तर कोही न कोही व्यक्तिको सहयोग बिना सेवाग्राहीले सहज रूपमा अहिले सेवा लिन सकिरहेका अवस्था छैन। यसले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा एकातर्फ सहज भइरहेको बताइरहँदा अर्कोतर्फ फेरि कुनै न कुनै रूपमा सेवाग्राहीले दुःख हैरानी पाइरहेको प्रतिक्रिया पनि दिएका छन्। यसलाई जति सक्दो सेवाग्राही मैत्री सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्न सकियो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी, के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अवैध सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।